तपाईँले खालि इन्जिनियरहरूलाई भन्नुभयो, किन त्यहाँ तपाईँको आफ्नो पार्टीको मान्छे छ? अब टिस्टाको के हुन्छ? तपाईँले डुबेर पनि मर्छु पनि भन्नुभएको थियो। कुरा छ, यो 5 डेसिमल हो कि पुरै पाउने हो कि मानिसहरू अन्यलमा छ, यसको विरोधको आवाजहरू पनि उठिरहेछ, कसरी हो?
त्यो डुबे खासमा अन्य मान्छेहरू अन्यलमा छैन। हेर्नुहोस्, रिपोर्टर लिडरहरू अलिक अन्यलता भएको हो।
चाहिँ जुन जमिनमा छ त्यसको पर्मिसिभ पोजिसन हामीसित छ, अनि जुन स्किमबाट जमिन दिइँदैछ त्यो स्किम ल्यान्डलेसहरूलाई दिने हो, अनि हामीलाई पर्मिसिभ पोजिसनबाट हटाएर यो ल्यान्डलेसहरूलाई दिने जमिन दिने भनेर तपाईँलाई आरोप लाग्दै आयो।
मैले जति छ त्यति सर्वे गर भनेर निक्लेको छ। मैले अहिले पट्टाको कुरा गरेको छैन, मैले अहिले सर्वे कुरा गर्दैछु।
वार्तामा बोलायो भने जानुहुन्छ? अखिल भारतीय तामाङ बौद्ध सङ्घको यो अधिवेशनमा मुख्य अतिथिको रूपमा उपस्थिति दिन जिटिए चेयरम्यान अनित थापा आज दलगाउँ आउनुभएको छ। यसै सिलसिलामा यसैलाई केन्द्र राखेर अहिलेको ताजा राजनीतिमाथि, अहिले चलिरहेका महत्त्वपूर्ण मुद्दाहरूमाथि म अनित थापासित केही महत्त्वपूर्ण प्रश्नहरू गर्न गइरहेको छु, यो कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला दाजु, खरसाङ नगरपालिकामा गरिबहरूको लागि आएको जुन घर छ, हाउस फर अल योजना, त्यसमा बिल्डिङमाथि घर बनाउनेहरूलाई, इन्जिनियरहरूलाई कारवाही गर्छु भनेर तपाईँले भन्नुभयो, तर नगरपालिकाको पहिलो रकम आइसकेको छ। त्यति बेला नगरपालिकाको बोर्ड छ, नगरपालिका चेयरम्यान छ, त्यो हिसाबमा नगरपालिका चेयरम्यान अथवा तत्कालीन बोर्डै जिम्मेवारी हुनुपर्ने, उनीहरू नै दोषी हुनुपर्ने, तर तपाईँले खालि इन्जिनियरहरूलाई भन्नुभयो, किन त्यहाँ तपाईँको आफ्नो पार्टीको मान्छे छ भनेर?
मैले तपाईँलाई राम्रो सुन्नुभयो, सस्पेन्ड उहाँ नगरपालिकाको चेयरम्यानहरूलाई सस्पेन्ड गर्नु सकिँदैन, त्यो त पब्लिकले गर्छ सस्पेन्ड, बुझ्नु भएन। कन्सर्न त्यसलाई डल्लै भेरिफाई गरेर बुझाउँदा इन्जिनियरहरू, तर उहाँहरूले मैले दोषी छ भनेर पनि भनेको छुइनँ। पहिला मैले वार्डमा गएर उहाँहरूले भेरिफाई गर्नु सपोज दोषी पायो भने, बुझ्नु भएन। अनि दोषी पाइसकेपछि अब इलेक्टेड मेम्बरहरूलाई त सस्पेन्ड गर्नु सकिँदैन, इलेक्टेड मेम्बरहरूलाई त पब्लिकले सस्पेन्ड गर्छ। त्यो समय आएपछि पब्लिकले डिसाइड गर्छ त्यो कुरा।
तपाईँले वार्ड वार्डमा गएर सर्वे गर्छु भन्नुभयो, सर्वे त्यो त जुन रेकर्ड छ त्यो त नगरपालिकासित पहिलाबाटै हुनुपर्ने हो, फेरि आएर सर्वे गर्छु भन्नुहुन्छ, अनि सर्वे कस्तो हुन्छ?
होइन,
त्यो सर्वे पछाडि कहिलेसम्म पीडितहरूले पैसा पाउँछ?
अब हेर्नुहोस्, त्यो सर्वे चाहिँ कस्तो हुन्छ भने जो बेनिफिसियरीको टिम छ वार्डको, उहाँहरू पनि इन्भल्भ हुन्छ त्यहाँनिर, एसडिओबाट पनि हुन्छ, म्युनिसिपलबाट पनि हुन्छ, अनि जिटिएबाट पनि हाम्रो प्रतिनिधिहरू हुन्छ। हेर्नुहोस्, सभासदलाई मैले जिम्मा दिएको छु। र त्यहाँ गएर कतिवटा यस्तो पनि भएको छ, अब घरको पैसा पसेर कतिजनाले घर थालेको छैन, त्यस्तो स्थिति पनि रहेछ। हेर्नुहोस्, पैसा पाएर नथाल्ने स्थितिहरू पनि रहेछ। मतलब म्युनिसिपललाई मात्रै होइन, मान्छेको पनि काहीँ न काहीँ दोष छ रहेछ त्यहाँनिर। हेर्नुहोस्, तर यसलाई पक्का रिभ्यू गरेर एक्ज्याक्ट हामीलाई फिगर आउट निकाल्नु छ। हेर्नुहोस्, त्यो फिगर आउट निकालिसकेपछि त्यहाँदेखि गभर्मेन्टलाई हामीले करेस्पोन्ड गर्दैछौँ, हो हामीले चाहिँ यसमा 4 वर्षदेखि पैसा आएको छैन। हेर्नुहोस्, बेनिफिसियरीको अब त्यो किन आएको छैन, टेक्निकली के प्रब्लम भइरहेछ त्यो। अब त्यो खासमा एक्चुअली म्युनिसिपली अब अटोनोमी बढी हो, हामीले उनीहरूलाई इन्डिपेन्डेन्टली काम गर्नु दिइरहेको छ। तर अब उहाँहरूले गएर गभर्मेन्टलाई बुझाएर उहाँहरूको बेनिफिसियरीको पैसा दिलाउनुपर्छ भनेर उहाँहरूको पहिला बुझाउनुभन्दा अगाडि फिल्डको रिपोर्ट ठिक गर्नुपर्छ। त्यही कारण फिल्डको रिपोर्ट ठिक भएपछि म कलकत्ता गएर म्युनिसिपल एफेयर्स डिपार्टमेन्टलाई गएर मन्त्रीलाई भेटेर उहाँहरूलाई हामी सम्झाइ बुझाइ गरेर पनि फन्डको लागि आउनु गर्छौँ।
त्यही त मैले भने नगरपालिकासित त्यो डाटा नगरपालिकासितै छ नि त, फेरि सर्वे गर्छु भन्नुहुँदैछ, कस्तो हुन्छ त्यो कस्तो सर्वे हुन्छ, कसले गर्छ सर्वे?
होइन, डाटा त छ नि, डाटा छ कि, तर फिल्डमा मैले अघि भने खल्लो गर्नु, तर फिल्डमा गएर काम भएको छ, मतलब फिल्ड सर्वे हुन्छ। जस्तो डाटा त छ तपाईँको, तपाईँको नाम, मेरो नाम, उसको नाममा घर आवन्टित भयो अरे, बुझ्नु। तर घरको पैसा पाएकोले पनि घर बनाएको छ कि बनाएको छैन, अनि कस्तो व्यक्तिले घर आवन्टित भएको छ, त्यो सबै रिभ्यू गर्नु पऱ्यो नि। अब पैसा दिनुभन्दा अगाडि मैले पैसा चाहिँ ठिक।
के रहेछ दाजु यो जुन आर्थिक अनियमितताको कारण छ नि, तपाईँ जानुभयो त्यहाँ मिटिङ पनि गर्नुभयो, कारण के रहेछ?
अब त्यो अब हेर्नुहोस्, त्यो चाहिँ के हो भने पैसा गभर्मेन्टकोबाट आएको छैन, यो दुईवटा स्टेट र सेन्ट्रलको फन्डबाट घर बनिँदैछ। तर अब त्यो टेक्निकली अब गएर म मन्त्रीलाई गएर भेट्नुपर्छ, किनभने म्युनिसिपालिटीको चेयरपर्सनले भेट्नुपर्छ। तर लामो यो खासमा चाहिँ एक्चुअली चाहिँ म्युनिसिपालिटी चाहिँ लामो नभएको कारणले मिसयुज भइरहेको छ। किनभने कन्सर्न एरियामा कमिसनर हुन्थ्यो, कमिसनर छैन अहिले, पब्लिक रिप्रेजेन्टेटिभ छैन, त्यसले गर्दा पनि काहीँ न काहीँ यहाँ प्रब्लम भइरहेकै छ।
अर्को कुरा पनि उठ्छ, टिस्टा बाढ पीडितको घरिघरि कुरा उठ्छ, तपाईँले पनि त्यहाँ मोडल हाउसहरू बनाइदिनु भयो, दुई तिनवटा बनिएको, यो बनिँदा बनिँदा भत्किसकेको अवस्थामा पुग्यो, अब त्यो घरहरूको अवस्था के हुन्छ?
अब हेर्नुहोस्, टिस्टाको लागि उहाँहरूको टिस्टाको वासीले मलाई क्लियरली भन्नुभएको थियो, हामी कतिजनाले 4-5 जनाले घर बनाइदिनु भन्नुभयो, हामीले हाम्रो तर्फबाट बनाइदियो। हेर्नुहोस्, बुझ्नु भएन। अब त्यहाँ गएर फिल्ड भिजिट बनाइदिएको हो हामीले। अब त्यसको बादमा अरूहरूले टिस्टावासीले रेजोल्युसन गरेर उहाँहरूले मिटिङमा रेजोल्युसन गरेर उहाँहरूले कम्पन्सेट एनएचपिसीबाट हामी लिन्छौँ, हामीलाई हेल्प गर्नुहोस् भनेर उहाँहरूको सबै टिस्टावासीको डिमान्ड त्यही थियो। हेर्नुहोस्, हो त्यसो उहाँहरूले किनभने कम्पन्सेट धेरै पाउँछ र कम्पन्सेटको फर्स्ट सर्वे पनि भइसकेको थियो।
त्यो सर्वे पनि टिस्टावासीभित्रै उनीहरूको प्रब्लम भयो र त्यो सर्वेलाई उहाँहरूले होइन रिसर्वे गर्ने डिमान्ड भयो।
त्यो सर्वे गराउनु लागि पनि लगभग 6 लाख रुपियाँ जति खर्च भयो, त्यसमा तपाईँहरूको मान्छे पनि थियो।
त
त्यो सर्वेमा नै धाँधली भएको कुरा आयो। अहिले धाँधली भएर नै सेकेन्ड सर्वेको अपिल गर्नुभएको हो नि त तपाईँहरूले, होइन?
सर्वेमा धाँधली कहिले पनि हुँदैन हेर्नुहोस्। अब त्यो त अनसेटिस्फ्याक्सन, सर्वेमा धाँधली हुँदैन। सर्वेमा उनीहरू अनसेटिस्फ्याक्सन कसैको भयो अरे कसैले, उनीहरू सबै टिस्टावासी नै सर्वे गर्दा हेर्नुहोस् फेरि बुझ्नुभयो, टिस्टावासी नै झन् सर्वे गर्दा सायद हुनसक्छ कसैको नाम पस्यो कसैको नाम पसेन, उहाँहरूको त्यो भनाइ छ, त्यसलाई पनि मैले एक्सेप्ट गरेँ। उनीहरू रिसर्वे गर्नुको लागि अनि रिसर्वेको लागि डिएमलाई फाइल प्रोसेस गरेर सायद अब रिसर्वेको लागि फेरि एउटा कमिटी बनिँदैछ।
पहिलो सर्वेमा तपाईँहरूको मान्छे पनि थियो भने फेरि रिसर्वे गर्दाखेरि एनएसपिसीहरूसित त्यो तपाईँहरूको विश्वसनीयता रहन्छ?
अब उहाँ पब्लिकको डिमान्ड अनुसार मैले काम गर्नु पऱ्यो हेर्नुहोस्, पब्लिकको डिमान्ड छ रिसर्वे, अन्त मैले रिसर्वे गरिदिनु पऱ्यो पब्लिकको। अब उनीहरूलाई त्यो सर्वे सेटिस्फ्याक्सन भन्नु, जब टिस्टावासीको डिमान्ड छ भने रिसर्वे भन्नु पऱ्यो, रिसर्वे त गरिदिनु पऱ्यो नि त।
अब टिस्टाको के हुन्छ? तपाईँले डुबेर पनि मर्छु पनि भन्नुभएको थियो।
त्यो डुबेर मर्छु भनेको थिएन मैले हेर्नुहोस्, मैले भनेको चाहिँ गर्नु सकेन भने बुझ्नु भएन। अनि प्रोसेस छ, हामीले काम गरिरहेको छु बुझ्नु भएन। अनि काम गर्दाखेरि समय लाग्छ नि बुझ्नु भएन।
अर्को कुरा आइरहन्छ अहिले पट्टाको कुरा छ, यो 5 डेसिमल हो कि पुरै पाउने हो कि, मानिसहरू अन्यलमा छ, यसको विरोधको आवाजहरू पनि उठिरहेछ, कसरी हो?
खासमा अन्य मान्छेहरू अन्यलमा छैन हेर्नुहोस्, रिपोर्टर लिडरहरू अलिक अन्यलता भएको हो, किन क्लियर नोटिफिकेसन निक्लेको छ नि त, सर्वे चाहिँ जस्तो छ त्यस्तै गर्नुपर्छ भनेर एज वेयर it is एउटा नोटिफिकेसन निक्लेको छ, त्यो नोटिफिकेसन दिएको छ। तर अहिले एटलिस्ट मेरो हिसाबमा चाहिँ हेर्नुहोस्, हाम्रो मान्छेको राम श्याम जसको भए पनि हामी कति हाम्रो कति एकर हाम्रो ल्यान्ड छ, 2 एकर छ, 5 डेसिमल छ, 10 डेसिमल छ, एटलिस्ट सर्वे गएर कमसेकम रामको नाममा यति रहेछ अकुपेन्सी भन्ने ल्यान्डमा रेकर्ड हुन्छ नि त, बुझ्नु भएन। त्यहाँबाट कमसेकम
तर त्यो नोटिफिकेसन स्पष्ट छ र दाजु, जति छ त्यतिको सर्वे गर्नु चाहिँ भनेको छ, तर जति जमिन छ त्यति दिन्छु भनेको छैन।
मैले तपाईँलाई के भने अहिले मैले के एन्सर के दिन्छु सुन्नुहोस् न, मैले तपाईँलाई के एन्सर, अहिलेको जुन नोटिफिकेसन छ मैले जति छ त्यति सर्वे गर भनेर निक्लेको छ।
रेकर्डमा
मैले अहिले पट्टाको कुरा गरेको छैन, मैले अहिले सर्वेको कुरा गर्दैछु। एटलिस्ट केही नभए पनि अब तपाईँको जमिन यहाँ सिन्कोनामा बस्नुहुन्छ र तपाईँको जमिन छ अब, तर ल्यान्ड रिफर्ममा तपाईँ बस्दैछ भनेर रेकर्ड छैन नि, पोजिसन रेकर्ड छैन नि त। एटलिस्ट केही नभए पनि मेरो टाइममा हाम्रो मान्छेहरूको पोजिसन रेकर्डमा बनियोस् न, त्यहाँ अर्कोले आएर मैले सकेन अरे, अर्कोले आएर त्यो पोजिसनमाथि फाइट गर्छ नि त, एक स्टेप त हामी अगाडि बढ्दैछौँ नि।
यस्तो कुरा पनि आउँछ दाजु, यो कम्पनीहरूले अथवा हामी चाहिँ जुन जमिनमा छ त्यसको पर्मिसिभ पोजिसन हामीसित छ, अनि जुन स्किमबाट जमिन दिइँदैछ त्यो स्किम ल्यान्डलेसहरूलाई दिने हो, अनि हामीलाई पर्मिसिभ पोजिसनबाट हटाएर यो ल्यान्डलेसहरूलाई दिने जमिन दिने भनेर तपाईँलाई आरोप लाग्दै आएको छ।
अब हेर्नु, आरोप त मलाई गोर्खाल्यान्डै बेच्यो भने पनि लगाएको नि, गोर्खाल्यान्ड थियो र बेच्नु मैले भन्नुहोस् त। यो आरोप त राजनीतिमा एउटा लगाउने एउटा प्रथा हो नि, बुझ्नु भएन।
त्यसको अलिक टेक्निकल कुरा गर्नुहोस् न त, कस्तो पर्मिसिभ पोजिसनमा पहिला थियो त्यो जम्मै
अब तपाईँलाई मैले होइन, तपाईँलाई मैले टेक्निकल कुरा पहिला गरेको छु, नोटिफिकेसन पढ्नुभयो, त्यहाँ पट्टाको कुरा छैन, अहिले पोजिसनको कुरा मात्र छ, कति छ तपाईँको जमिन नाप्ने, बुझ्नु भएन। फर्स्ट थियो, फर्स्ट नोटिफिकेसन डेसिमलको पट्टाको कुरा थियो,
तपाईँको स्पष्ट कुरा अहिले नै यति डेसिमल दिइहाल्छ भन्ने चाहिँ छैन।
छैन छैन, म एकदम म तपाईँलाई पनि छैन। अहिलेको नोटिफिकेसन के छ भने अहिले तपाईँहरूको सर्वे गर्ने कति छ भन्ने, बुझ्नु भएन। त्यहाँदेखि सर्वे सब कम्प्लिट भयो त्यहाँबाट हामी फाइट गर्ने, किनभने कतिवटा ठाउँमा 4 एकर 3 एकर तपाईँहरूलाई निर्पाणीतिर पाइरहेको छ नि त, जति थियो त्यति सर्वे गरेकोहरू, तर उनीहरूको लामो लडाइँ थियो, तर उनीहरू लड्दै आयो नि त। तर मैले भनेको अब जति अहिले हाम्रो सर्वे हुँदैछ त्यो सर्वे त कमसेकम अहिले यतिको यसको पोजिसन र भनेर गभर्मेन्ट ल्यान्ड रिफर्ममा रेकर्ड हुन्छ नि, हाम्रो राम्रो रेकर्ड सल्लु भन्नुहोस् त, अहिले हाम्रोमा छैन नि त।
यसको नोटिफिकेसन डिएम मार्फत आयो, अनि जिटिएलाई
डिएम होइन, government land reform government West बङ्गालबाटै आएको
डिएम मार्फत नै थियो पहिलाको नोटिफिकेसन होइन?
होइन, वेस्ट बङ्गालको मतलब ल्यान्ड रिफर्म डिपार्टमेन्टमै आउँछ।
अनि जिटिएलाई चाहिँ यो लागू गर्नमा किन हतार होला भनेर पनि
लागु गर्नु हतार छैन, अहिले पनि मलाई हतार छैन हेर्नुहोस्, लागु गर्नु मलाई लागु गर्नु मलाई गर्नु हतार छैन। तर मेरो कन्सेप्टमा चाहिँ मेरो के अरे मेरो लिडरसिपमा चाहिँ कमसेकम हाम्रो मान्छेको जमिन उहाँहरूको नाममा होस् भन्ने मेरो आकाङ्क्षा हो, बुझ्नु भएन। मेरो लिडरसिपमा मेरो मान्छेको नाममा जुन अहिले उहिलेदेखिको बसेको हाम्रो नामकरण भएको छैन, हाम्रो नामकरण होस् न भन्ने मेरो आकाङ्क्षा हो। यहाँ हतार छैन यसमा, कसैलाई जबरजस्ती पनि छैन, फोर्सफुल्ली पनि छैन।
यो सबैतिर विरोध हुँदाखेरि तपाईँले यो फिर्ता पनि लिनुपर्ने अवस्था आएको थियो, अब फेरि त्यस्तो अवस्था आउँदैन अहिले पनि?
अब होइन होइन, मैले भने त उहाँहरूले अब म के अरे अहिले पनि भन्छु, म सबै कुरो जान्दिनँ। मलाई इच्छा थियो कि मेरो मान्छेको नाममा जमिन होस्, तर मैले जुन चिज ल्याएँ मान्छेको नाममा जमिन हुन्थ्यो तर कम्ती हुन्थ्यो रहेछ, कसैको बेसी थियो रहेछ, उहाँहरूले विरोध गर्नु पाएँ नि, त्यहाँदेखि मैले त्यसलाई एक्सेप्ट गरेँ नि त। एक्सेप्ट गरेर मैले फेरि गभर्मेन्टलाई बुझाएँ, गभर्मेन्टलाई बुझाएर अर्को नोटिफिकेसन ल्याएँ जुन चाहिँ हामीले सबै जमिन नापिदिए जाओस् भनेर। अब सपोज मेरो लिडरसिपमा हाम्रो कमसेकम रामको श्यामको जसको पनि होस् यो चाहिँ यति जमिन चाहिँ यसकोमा छ है भन्ने गभर्मेन्टको खातामा पस्यो भने त्यहाँ अर्को म लिडर होला मेरो पछाडि, उसले फाइट गर्नु उसलाई सजिलो पर्छ।
यो बिचमा नि अहिले राजु विष्टको मुखबाट वार्ताको कुरा आइरहेको छ, कसरी हेर्नु भएको छ?
राम्रो हो, कुनै पनि पोजिटिभ प्रोस्पेक्टिभ कुरा डायलग खोलेर हाम्रो जातिको उन्मुक्ति हुन्छ भने धेरै राम्रो कुरो हो।
के हुनुपर्छ वार्ताको एजेन्डा, के होस् जस्तो लाग्छ?
अब राजु विष्टलाई के को लागि भोट दिएको? डेफिनेटली गोर्खाल्यान्डको लागि भोट दिएको भने चाहिँ मान्छेको आकाङ्क्षा नै गोर्खाल्यान्ड हो नि त। बिजेपीलाई र राजु विष्टज्यूलाई गोर्खाल्यान्डको लागि भोट दिएको नि त। जस्तै मलाई भोट दिएर जितायो, मान्छेले आफ्नो आफ्नो भेरीमा भोट दिँदैछ। मान्छेको भोटिङ सेन्स एकदमै पहाडको राम्रो भएर गएको छ। हेर्नुहोस्, पञ्चायत सिस्टम वेस्ट बेङ्गाल गभर्मेन्टसँग रिलेटेड छ। अनि म स्टेटसँग मिलेर काम गर्छु, त्यहाँ मलाई भोट दियो। जिटिए स्टेटसँग मिलेर काम गर्दैछ, जिटिएमा मलाई भोट जितेर दियो। अब जस्तो देशको भोट आयो त्यहाँनिर बिजेपी गभर्मेन्ट छ भनेपछि राजु विष्टलाई भोट दियो, किनभने त्यो यहाँको प्रब्लम्स दिल्लीमा सल्भ हुने प्रब्लम्स दिल्लीको रिप्रेजेन्टेटिभलाई भोट दियो। मान्छे कन्सियस छ।
राजु विष्टलाई गोर्खाल्यान्डलाई दियो, गोर्खाल्यान्डको हुनुपर्छ भन्ने कुरा हो तपाईँको। अनि यो बिचमा छैटौँ अनुसूचीको लागि पनि चिठी लेख्ने कामहरू विधायकहरूबाट भइरहेको छ, हेर्नु हुँदैछ।
अब हेर्नुहोस्, उहाँहरूले अब उहाँहरूको आफ्नो इच्छाहरू नि, सबैको आफ्नो आफ्नो सोच हुन्छ लिडरसिपमा, उहाँहरूले आफ्नो डिजायर उहाँहरूले पोखेको हो। उहाँ अरूको डिजायरमा बोल्ने अनित थापा कोही पनि होइन। फेरि
अन्तिम प्रश्न, वार्तामा बोलायो भने जानुहुन्छ?
जान्छु, किन नजाने?
हस्, thank you.
Thank you.